नमस्कार सबैलाई। आज फेरि हामीले फोरेक्समा के के कुरा फिक्स्ड राख्ने भन्ने कुरा हामीले डिस्कस गर्दैछौँ ताकि हजुरहरूलाई सिस्टममा टिकिराख्नको लागि सजिलो होस्। ल अब ढिला नगरिकन हेरिहालौँ। सबैभन्दा पहिला हामीले यसमा हेर्छौँ। एकछिन मलाई यो व्हाइट बोर्ड खोल्न दिनु। ओके, यसमा हामीले सबभन्दा पहिला हेर्ने भनेको हामीले एउटा चिज चाहिँ चुज गर्नु पर्यो, एउटा सिस्टम चाहिँ हामीले चुज गर्नु पर्यो। हेर्नुहोस् है कसरी गर्ने भन्ने कुरा। यो सिस्टम चुज गर्दाखेरि चाहिँ पैसा हटाउनुहोस् है। तपाईँलाई एक्जाम्पललाई तपाईँलाई कसैले यो सिस्टम युज गरे बापत हजुरलाई महिनाको 5 लाख या 10 लाख रुपियाँ दिइराखेको छ, सिस्टम युज गरे बापत मात्रै होइन। यहाँ हजुरले पैसा कमाउनु पर्छ भन्ने बाध्यता छैन, जस्ट हजुरको बाध्यता के हो, यो सिस्टम रेगुलरली फलो गरिराख्नु पर्यो, यति मात्रै हो बाध्यता। त्यो बापत हजुरलाई कसैले 5 लाख भन्नुहोस् या 10 लाख भन्नुहोस्, हजुर ड्रिम कति छ त्यो दिइराखेको छ भने हजुरले के सिस्टम चुज गर्नुहुन्थ्यो, कुन टाइम फ्रेम चुज गर्नुहुन्थ्यो, यसरी हेरौँ है। जस्तै म मेरो सर्कुलर बायसको कुरा गर्छु ताकि हजुरहरूलाई सजिलो होस् है त। सर्कुलर बायस भनेर मैले भिडियो बनाइसकेको छु। सर्कुलर बायस जुन मैले 4Hमा हेर्छु है, 4Hमा यो हेर्ने प्रोसेसलाई भन्छ स्विङ ट्रेडिङ। अब तपाईँको यसलाई म अलिकति ठुलो गरौँ। कसैले मलाई 5 देखि 10 लाख रुपियाँ होइन महिनै पछि सिस्टम मात्रै युज गरे बापत दिन्छ भने म 4H time frame choose गर्छु। किन भन्दाखेरि 4H time फ्रेममा सास फेर्न नि पाइयो, सोच्न नि पाइयो, मेरो यता पढाउने काम पनि छ, पढाउन पनि पाइयो, सबै कुरा म्यानेज हुन्छ। म अलिकति पहिला मैले नपढाउँदाखेरि 4H र 15 मिक्स गरेर हेर्थेँ, तर अब अहिले 15 गर्न थाल्यो भने फेरि मेरो के हुन्छ, लाइफ अलिकति इम्ब्यालेन्स हुन्छ है। त्यही भएर ल हेर्नुहोस्, 4H सिस्टम मेरो के भयो, फिक्स्ड भयो है। यसमा मलाई कमाउनु नकमाउनु मतलबै छैन, तर यो टाइम फ्रेम चाहिँ मेरो लागि के हुन्छ, सुट गर्छ एक नम्बरमा। अब दुई नम्बरमा है, घाटा होस् नाफा होस् म ओटी कुरेरै बस्छु, 0.62 लेभल होइन। मलाई त्यो टुप्पोमा किन्न छैन, त्यो फेदमा त्यो झरिसकेको मार्केटको पनि किन्न छैन, मलाई जस्ट ठ्याक्क 0.62मा मात्रै एक्ट गर्न छ है। तपाईँको मार्केट डाउन ट्रेन्ड हो भने माथि जाँदाको 0.62, माथि गइराखेको छ भने तल आउँदाको 0.62। यसमा कमाउँ नकमाउँ मलाई त्यसमा सरोकार छैन, जस्ट एउटा सिस्टम फिक्स गरेको मैले कहाँ किन्ने भन्ने प्रोसेस हो है। टाइम फ्रेम भयो, ओटी भयो। तिनमा मैले भिडियो बनाइसकेको छु बायस है। बायसमा मैले मेनली फोकस गर्ने भनेको फन्डामेन्टल। यो मैले किन हेर्छु त, किन भन्दाखेरि मैले भनिहालेँ मैले कमाउँ नकमाउँ तर मेरो फन्डामेन्टलले के गर्छ, मेरो ग्रोथ चाहिँ सधैँ अपग्रेड गराइराखेको हुन्छ। किनभने मैले फन्डामेन्टल रिसर्च गर्दाखेरि केही न केही नयाँ कुराहरू थाहा पाइराखेको हुन्छु, केही न केही नयाँ इन्फर्मेसनहरू पाइराखेको हुन्छु है। यहाँ हेर्नुहोस् है, मैले पैसा हटाएर गरिराखेको कुरा यो है। अब तपाईँहरूलाई के लाग्छ, सर पैसै कमाउन आएको मार्केटमा पैसा हटाएर सुरुमा यो गर्नै पर्छ है, नभए त के हुन्छ, 15 मिनट गऱ्यो दुईवटा लस हुन्छ, फेरि 5 मिनट गऱ्यो, फेरि अर्को स्ट्राटेजी गऱ्यो, फेरि अर्को टाइम फ्रेम चुज गर्यो, फेरि अर्को इन्डिकेटर गर्यो। किनभने यो सबैसँग के जोडिएको छ, उसको पैसा जोडिएको छ नि त। त्यही भएर उसले कहिले पनि आफूलाई के सुट गर्छ भन्ने कुरा कहिले पनि भेट्दैन उसले। किन भेट्दैन भने ऊ पैसाको पछि दौडियो क्या। पैसाको पछि दौडिने मान्छेले पैसा मन के कमाएको देख्नु भएको छ, छैन नि त है। पैसालाई त एट्र्याक्ट गर्ने हो, चेज गर्ने होइन। जति चेज गर्यो त्यति भाग्छ है। यो कुरा चाहिँ ख्याल गर्नु होला। ल यहाँ हेर्नुहोस्, भनिसकेपछि मैले पैसा बिनै जिन्दगीभर गर्न सक्ने कुरा भनेको के हो, चाहे लस होस् चाहे घाटा होस् चाहे जति पनि दुःख दियोस् है। 4H मलाई कसैले आएर ओहो सर 15 मिनटमा त अहिले मार्केटले 5 मिनटमा त या तपाईँको 1 आवरमा त मार्केटले अहिले 100% विन रेट छ भने मलाई चाहिएन है। म 4H चाहिँ चुज गर्छु, बुझ्नु यो, किनभने यो मैले आइडेन्टिटी बनाइसकेको छु है। अर्को ओटी, ओहो सर मार्केटमा ब्रेकआउटले खतरा काम गरेको छ, मलाई चाहिएन, म ओटी नै कुर्छु, म ट्रेड नगरिकन बस्छु। किनभने यो पैसासँग सरोकार भएर बनाएको सिस्टम होइन, यो पैसाभन्दा बाहिर उठेर बनाएको सिस्टम हो यो है। ल हेर्नुहोस्, अब ओहो सर अहिले त फन्डामेन्टल हेर्नै पर्दैन, ए टेक्निकलले 100% काम गर्छ, म हेर्छु हेर्छु, किन भन्दाखेरि मलाई नयाँ इन्फर्मेसन चाहिन्छ है। जियो पोलिटिकली के भइरहेको छ त्यो एउटा प्याटर्न लिङ्क हुन्छ होइन, ब्रेन सधैँ ग्रोथ मोडमा हुन्छ, स्याचुरेट हुँदैन, हरेक कुरा थाहा हुन्छ के चलिराखेको छ, त्यसले मार्केटमा लिङ्क गर्न सजिलो हुन्छ, हेर्ने पर्सेप्सन चेन्ज हुन्छ, थिङ्क आउटसाइड the box भन्छ नि, त्यो कसरी क्रिएट गर्ने त, के सोच्दैमा क्रिएट हुन्छ, हुँदैन नि त। केही न केही एक्सन त गर्नु पऱ्यो, त एक्सन के हो त, यहीँ भन्दैछु फन्डामेन्टल है। अब हेर्दै जाउँ, जस्तै यति भयो। अब अरू के थप्नु पर्यो यसमा, टेक प्रफिट र स्टप लस है। स्टप लस मैले कहिले तल राख्ने कहिले माथि होइन, मैले मेनली हेर्ने भने के भयो, एटिआरसँग कम्पेयर गर्छु। अर्को भनेको अर्डर ब्लक या स्विङ हाइलो, नजिकको अर्डर ब्लक या स्विङ हाइलो कहाँ छ त्यसलाई मैले एटिआरसँग कम्पेयर गर्छु, एटिआरभन्दा ठुलो छ कि सानो छ होइन। मैले 4 एचको टाइम फ्रेममा गर्ने भएपछि 4 एचको एटिआर या डेलीको एटिआर या रियरली विकलीको एटिआर, मार्केटको कन्डिसन हेरेर। अब टेक प्रफिटको लागि के भयो त, ट्रेल है। किन भन्दाखेरि तपाईँले जति जे गर्नुहोस्, यदि विनरलाई दौडाउन सकिएन भने प्रफिटेबल बन्न धेरै गाह्रो छ है। स्टप लस हाम्रो फिक्स्ड भयो, एटिआर अर्डर ब्लक या के त्यो रिसेन्ट स्विङ हाइलो र अर्डर ब्लक हेरेर त्यसलाई एटिआरसँग कम्पेयर गरेर राख्ने कुरा भयो हाम्रो है। एटिआर भनेको हामीले अघि भनिहाल्यौँ, चाहे 4 एचमा, जस्तै 4 एच जुन टाइम फ्रेम गर्दै हुन्छ त्यही टाइम फ्रेममा या एक स्टेप अगाडि या त्योभन्दा एक स्टेप झन् अगाडि अलिकति धेरै रेन्जिङमा छ भने है। अब टेक प्रफिट भनेको के भयो, ट्रेल। अब ट्रेल गर्ने थुप्रै प्रोसेस हुन्छन्, जस्तै 1:1मा ब्रेक इभन लगेर अनि ट्रेल गर्दा पनि भयो, यदि कसैलाई पार्सियल प्रफिट लिन छैन भने। यो क्यारेक्टर वाइज, फेरि मैले पैसा वाइज भनेको होइन, मैले भन्दैछु पैसा हामीले अघि हटाइसक्यौँ। कस्तो खालको क्यारेक्टर, कसैले पैसा दिइराखेको छ भने कस्तो खालको क्यारेक्टर बनाउँछ, जस्तै 1:1 मुभ भएपछि ब्रेक इभन लाने अनि ट्रेल गर्दै जाने अर्डर ब्लकहरू हेर्दै, त्यो पो हो कि होइन। 1:1मा पिपी लिएर या 1:2मा पिपी लिएर अनि बाँकीलाई ट्रेल पो गर्ने हो कि, पिपी भनेको पार्सियल प्रफिट होइन। हो, यसमा अब मलाई अलिकति बेस चाहिँ मार्केट कन्डिसन हेरेर हुन्छ, तर मलाई बेस चाहिँ के गर्छु म यो है, बेस चाहिँ हामीले के गर्छौँ यो हेर्नुहोस्। अब मैले यो गर्छु भने हजुरले यो गर्नुपर्छ भन्ने छैन, कन्डिसन हेरेर। जस्तै अब रिक्स अफ र रिक्स अन सिनारीमा छुट्टा छुट्टै हुन्छ है। जस्तै रिक्स अफ भनेको के भयो, हामीले कुरा गरिसकेको छौँ, मार्केटमा झ्याप्प बायस चेन्ज भइहाल्छ यसमा अनि जस्तै वारको बेलामा अब ट्रम्पको ट्विट के आयो भने बायस चेन्ज भइहाल्छ है। अब यस्तो बेलामा चाहिँ हजुरले के हुन्छ, छिटो पार्सियल प्रफिट लिएर ट्रेल गरेको राम्रो हुन्छ। अब रिक्स अनमा त मार्केटमा फन्डामेन्टल झ्याप्प चेन्ज हुँदैन बायस, त्यो भएर त्यसमा चाहिँ के गर्न सकिन्छ, मजाले ब्रेक इभन बनाउँदै ट्रेल गर्न सकिन्छ है। यो चाहिँ कन्डिसन वाइज, यहाँ मैले पैसा कुरा गरेको छैन, जस्तो एउटा क्यारेक्टर कन्डिसन वाइज कुन कन्डिसनमा कुन है, त्यही भएर म चाहिँ यसलाई प्रिफर गर्छु हेर है त। अब त्यसपछि अब अर्को कुरा फिक्स्ड के हुन्छ ल हेर्नुहोस्। टेक प्रफिटको लागि पनि ट्रेल भयो, चाहे जेसुकै होस्, कमाओस् नकमाओस् ट्रेल गर्ने सक्यो। स्टप लस हानोस् नहानोस्, यसको के भयो, order block swing high low, त्यसलाई एटिआरसँग कम्बाइन गरेर हाल्ने हाल्ने, यो बाहेक अरू अप्सनै छैन। ए एउटा स्टकमा एउटा इन्डिकेटर राखेको छ, अर्को स्टकमा के अरे अर्को पेयरमा अर्को इन्डिकेटर राखेर स्टप लस, त्यस्तो होइन, फिक्स्ड है। एउटै सिस्टममा काम गर्न धेरै गाह्रो छ हेर्नुहोस् है त। अब पेयर कुन पेयर गर्ने, यो फेरि फिक्स हुनु पर्यो। जस्तै मैले सर्कुलर बायसको लागि धेरै इन्टर रिलेटेड गर्न पर्ने भएको भएर मैले अस्ति भने 9वटा पेयर, यो मेरो प्राइमरी पेयर भयो। अब मैले रिसर्चको लागि सेकेन्डरी पेयर भनेर छुट्टै एउटा लिस्ट पाउन सक्छु, तर प्राइमरी पेयर भनेको के भयो, मेरो जहाँ रिसर्च गरेँ नि आएर फेरि फर्किने ठाउँ भनेको मेरो के हुन्छ, प्राइमेरी पेयरहरू हुन्छ। किनभने यसको मलाई राम्रोसँग क्यारेक्टर थाहा छ कसरी मुभ हुन्छ, किनभने यसमा मैले वर्षौँ काम गरिसकेँ है। भनिसकेपछि हेरौँ त यहाँ मैले के भने, तपाईँको 4H fixed पैसा बिना पनि, ओटी फिक्स्ड पैसा बिना पनि, फन्डामेन्टलमा रिसर्च गर्छु नै, त्यसपछि टेक प्रफिट र स्टप लस तपाईँको यो सिस्टम वाइज मैले फिक्स्ड बनाइहालेँ। अनि पेयर 9वटा होइन, मलाई के छ 100वटा पेयर गर्दाखेरि तपाईँको ल ए 100वटा पेयरमा त्यो करोडौँ कमाइन्छ भने मलाई चाहिएन, मलाई 9वटै पेयर, किन भन्दा मलाई धेरै ओभरवेल्मिङ। अब यसै पैसा आउँदैछ भने, अघि हामी सिनारीमा यसै पैसा आउँदैछ भने म किन धेरै पेयर चुज गरेर आफ्नो दिमागलाई ओभरवेल्मिङ गर्छु, 9वटा पेयर भएपछि मलाई ठिक्क भयो है। 9देखि अझ एउटा थप्न सकिन्छ 10 है त, प्राइमेरी पेयर। सेकेन्डरी रिसर्चको लागि मैले अरूहरू पनि हेर्न पाएँ होइन। अब ल हेर्नुहोस् यहाँ तपाईँको भनिसकेपछि अब यति भइसकेपछि अब यसमा टिक्न कति सजिलो भयो। अब यसमा कन्सिस्टेन्सी देखाउनलाई सबभन्दा गाह्रो त यो भयो हाम्रो है। एउटै पेयरमा हजुर कतिसम्म टिक्नुभयो लिस्ट भन्नुहोस्, एउटै स्ट्राटेजीमा कति बेर टिक्नुभयो टाइम भन्नुहोस्, छैन नि 3 महिना को छ एउटै पेयरमा एउटै स्ट्राटेजीमा है टिके, त्यो टिक्ने मान्छे भेट्यो नि त्यो प्रफिटको बाटो हिँडिसक्यो त्यो है। चाहे तपाईँ सेयर मार्केटको कुरा गर्नुहोस्, चाहे तपाईँ फोरेक्सको कुरा गर्नुहोस्, एउटै चिजमा टिकेको मान्छे अनप्रफिटेबल छैन, ढिलो चाँडो हुन्छ तर प्रफिटेबल हुन्छ अनप्रफिटेबल भनेको को छन्? यो भ्यागुतो जस्तो उफ्रिने, एउटा पेयर एउटा टाइम फ्रेम, फेरि एउटा स्ट्राटेजी, एउटा पेयर एउटा टाइम फ्रेम, त्यो घुम्या छ घुम्या छ, त कहिले काहीँ पुग्ने, उफ्रिया छ उफ्रिया छ, लास्टमा जहाँको त्यही है। त्यो कुवाको भ्यागुता जस्तो भयो। हो, त्यस्तो त भ्यागुते माइन्डसेटले चाहिँ हुँदैन। सिम्पल है, एउटा फिक्स्ड पैसा बिनाको एउटा कागजमा लेखेर भित्तामा टाल्नुहोस्। मेरो पनि यो अहिलेसम्म छ, यो मेरो वालमा टालेर राख्नुहोस्। 4 चेन्ज गर्दिनँ, जस्तै हजुरको 15 मिनट हुनसक्छ, 15 मिनट चेन्ज गर्दिनँ, ओटी अथवा हजुर कुन छ ओटी चेन्ज गर्दिनँ, जेसुकै होस् बायस म सधैँ हेर्छु, जेसुकै होस् टिपी स्टपलस मेरो यो कन्डिसनमा यो हुन्छ, फिक्स्ड हो। अनि मेरो पेयर हो, पेयर चाहिँ म यसमा मात्रै गर्छु। पेयर भनेको जस्तै तपाईँको युरो युएसडी, जिपी युएसडी, सुन, अब म चाहिँ के हो एसियन पेयर र कमोडिटिज म मेरो लगाव यता यहाँ यतातिर छ, किन भन्दाखेरि यिनीहरूको मैले अलिकति आफू पनि अब एसियामै भएको भएर मलाई चाहिँ यतातिर अलिकति लगाव छ र यिनीहरूको क्यारेक्टर मलाई बुझ्न सजिलो हुन्छ अमेरिकाको युरोपको भन्दा है, किनभने यो इन्टर रिलेटेड भयो, न्युजहरू पनि हामीलाई अलिकति फास्ट आउने भयो एसियाको है। त्यही भएर मलाई चाहिँ यसमा अलिकति कन्फिडेन्स छ एसियन पेयरहरू र कमोडिटिजहरूमा है। यसरी तपाईँको एउटा लिस्ट फिक्स्ड बनाएर ल पैसा बिना नि मलाई कसैले 10 लाख दियो भने महिनामा म यो चाहिँ मजाले गर्न सक्छु भनेर भित्र टाल्नुहोस् अनि बल्ल सुरु गर्नुहोस्। त्यसपछि पैसा आउँछ आउँदैन छोडिदिनुहोस्, टिक्नुहोस् मात्रै है। 6 महिना टिक्ने प्रतिबद्धता राख्नुहोस्, 6 महिना मात्रै, पैसा आओस् नआओस् म टिक्छु होइन। यतिमा टिकेर देखाउनुहोस् त एकचोटि तपाईँले कति मार्केटको अन्डरस्ट्यान्डिङ बढ्छ, कतिको हजुरको लेभल बढ्छ भन्ने कुरा है। हजुरको 6 महिना अगाडिको हजुर र पछिको हजुर न त भ्यागुता जस्तो फेरि मैले भने टाइम 6 महिना बित्छ, ग्रोथ जिरो के किन भन्दाखेरि खै केमा मास्टरी गरे त, न एउटा टाइम फ्रेममा मास्टरी गर्न सक्यो, न एउटा पेयरमा मास्टरी गर्न सक्यो, न यो रिस्क म्यानेजमेन्ट होइन टेक प्रफिट मास्टरी गर्न सक्यो, न केही फन्डामेन्टलहरू हेरेर न त्यसको डिपमा जान सक्यो होइन, अब न कुनै एउटा इन्ट्रीमा मास्टरी गर्न सक्यो, छैन उसको केही पनि है। त्यही भएर 6 महिनासम्म लसमै टिक्नुहोस् हजुर, सक्नुहुन्छ भने लसमै टिक्नुहोस्, एटलिस्ट पैसा नआए पनि हल्ला के आउँछ, मास्ट्री चाहिँ आउँछ। यो मास्ट्रीले हजुरलाई के गर्छ, बल्ल पैसा जेनेरेट गर्छ है। यो बुझ्न अहिले भन्दाखेरि हजुरहरूलाई सेन्स गर्दैन, किन भन्दाखेरि सर 1 मिनटको स्ट्राटेजी दिइहाल्नु न मलाई अहिले कमाइहाल्नु छ भन्ने छ, तर यो भनेको के भयो, रियालिटी भयो। एकचोटि यो ट्राई गरेर हेर्नुहोस्, त्यो मैले धेरै पोइन्ट पनि बनाएको छैन, हेर्नुहोस् जम्मा 5वटा बनाएर दिएको छु होइन। टाइम फ्रेम हेर्नुहोस् है, यसलाई म छुट्याउँदाखेरि टाइम फ्रेम, इन्ट्री, बायस, अनि यो हाम्रो एक्जिट भयो, टेक प्रफिट र स्टप लस भनेको एक्जिटमा पऱ्यो, अनि यो हाम्रो के भयो, पेयरहरू भयो होइन, इन्स्ट्रुमेन्ट भनौँ यसलाई। ल यति इन्स्ट्रुमेन्ट, एक्जिट, बायस, इन्ट्री र टाइम फ्रेमको फिक्स्ड होइन बनाउनुहोस्। अब यो बायसमा मैले फन्डामेन्टल जस्तो अलि अब टेक्निकल बायस, फन्डामेन्टल बायस जे पनि युज गर्न पाउनुभयो, यसरी बनाउनुहोस्। अनि यसमा 6 महिना लसमा टिक्नुहोस्, त्यसपछि हेर्नु 6 महिना पछिको अगाडिको हजुर र पछाडिको हजुर, अनि थाहा हुन्छ है। ल यसलाई एकचोटि फलो गरेर हेर्नु होला। यति भन्दै मैले आजको भिडियो यहीँ टुङ्गाएँ। धन्यवाद।